ल, तपाईँ कुन देश जान लागेको?
जापान।
जापान। के को लागि जान लाग्नु भयो? उच्च शिक्षाको लागि कि अब तपाईँको रोजगारीको लागि जान लाग्नु भयो कि?
मेरो चाहिँ उच्च शिक्षाको लागि हो।
ए, के नेपालमा चाहिँ त्यो तपाईँले चाहे जस्तो शिक्षा नपाएर जानुभयो कि विदेशमा त्योभन्दा राम्रो केही टेक्निकल के पढ्न जान लाग्नु भयो?
IT.
IT पढ्न जान लाग्नु भयो। नेपालमा अवसर पाउनु भएन तपाईँले?
नेपालमा अवसर पाएको हो, तर पनि अब अलिकति बेटर भन्ने कुरामा मैले जापानलाई रोजेँ।
जापानलाई नै रोज्नुको कारण चाहिँ के छ, मुख्य कारण चाहिँ? अरू पनि छ देशहरू, अस्ट्रेलिया छ, युके छ होइन, डेनमार्कहरू तपाईँको युरोपियन कन्ट्रीहरू छ।
जापान चाहिँ मेरो
जापानमै रोज्नुको के छ तपाईँको मुख्य उद्देश्य?
जापानै रोज्नुको मुख्य उद्देश्य भनेको चाहिँ एक त मेरो सपनाको देश हो जापान। जापान चाहिँ मेरो सपनाको देश हो। त्यसमाथि जापानमा चाहिँ अलिकति त्यहाँको पढाउने शैक्षिक प्रविधिहरूको चाहिँ राम्रो प्रदान सहित अलिकति गुणस्तरीय शिक्षा प्रदान हुने भएकाले, सिपमूलक हुने भएकाले चाहिँ त्यो।
तपाईँको नेपालमा पनि तपाईँको आइटीमा त एकदम विज्ञ छ मान्छेहरू, नेपालको IT पढेको मान्छेहरू ठुल्ठुलो देशमा तपाईँको हाम्रो तपाईँको के अरे महावीर पुन पनि नेपालमै IT पढे, नेपालमै शिक्षा लिएर केही समय विदेश बस्नुभयो, केही समय विदेश बस्यो, उहाँ पनि नेपालमै केही गर्छु भनेर आउनु भएको छ। अब तपाईँ चाहिँ के गर्नुहुन्छ? तपाईँको उच्च शिक्षा सकिसकेपछि तपाईँ जापानमै बस्नुहुन्छ कि नेपालमा आएर म केही गर्छु, नेपालमा केही गर्नुपर्छ भन्ने तपाईँलाई केही त्यस्तो छ?
मेरो विचार भनेको बाहिर गएर नयाँ कुराहरू, राम्रो कुराहरू सिकेर आफ्नो देशमा आएर त्यो कुराहरूलाई चाहिँ प्रयोग गरेर आफ्नो देशको उन्नति गर्ने, आफ्नो देशमा आएर त्यो सिपहरूलाई प्रयोग गर्ने मेरो मुख्य विचार हो।
अब तपाईँले उच्च शिक्षाका लागि मात्रै जाने हो कि आर्थिकलाई अलिकति उन्नति, स्तर उन्नति गर्नको लागि तपाईँ जापान जाँदै हुनुहुन्छ? अब कतिपय विद्यार्थीहरू के छ, पढ्न भन्ने एउटा बहाना मात्रै हुँदो रहेछ विदेशमा होइन। कतिपय मान्छेहरू तपाईँको उतै जाने, उतै रोजगारी गर्ने, उतै घरजम गर्ने, उतै बस्ने, भोलि फर्केर नेपाल नआउने भन्ने छ नि कतिपय युवाहरूको। तपाईँको विचारमा के लाग्छ?
मेरो विचारमा यो सबैमा लागु हुँदैन, तर मेरो विचार भनेको बाहिर गएर केही नयाँ कुराहरू सिकेर सिपहरूको प्रयोग गरेर अलिकति आर्थिक पनि हेर्नुपर्ने हुन्छ। हामीले सबै कुरा विचार पुऱ्याउनु पर्ने हुन्छ। त्यो अनुसार हेर्दाखेरि।